कारणले हामीले व्यवस्था हुन सकेन। आज पानीको कारणले पनि धेरै पत्रकार साथीहरू आउन खोजिराख्नु भएको थियो, अनुकूल हुन नसके पनि प्रतिनिधिमूलक राष्ट्रिय मिडियाका र स्थानीय सञ्चारकर्मी सम्पूर्ण साथीहरूको यहाँ उपस्थिति रहेको छ। म धेरै लामो कुरा प्रश्न गर्नुपर्ने भएमा यहाँहरूले प्रश्न गर्ने अवसर प्राप्त गर्नुहुन्छ भन्दै पुनः एकपटक स्वागत गर्दै म यहाँबाट बिदा हुन्छु।
धन्यवाद। अब यस पछाडि समसामयिक विषय उपस्थित महानुभावहरू, हामी संक्षिप्त रूपमा कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। मन्त्रीले पुस्तक विमोचन गरिसक्नु भएको छ। पुस्तकलाई अब हामीले चाहिँ उहाँको पुस्तकलाई हामीले
यसमा मैले यति मात्रै भन्छु कि लेखन आफैमा यो मान्छेको हरेक लेखनले समयको भाषा बोल्छ भन्ने हामीलाई सबैलाई थाहा छ। यो समयमा कस्ता कस्ता समाजमा मामलाहरू छन्, समस्याहरू छन्, विचारहरू छन्, हैन, आकाङ्क्षाहरू छन्, आशाहरू छन्, कुण्ठाहरू छन्, यिनै विषयमै हामी समयको लेखन हुने गर्छ। यसले गर्दा समय कथा आफैमा एउटा हरेक साहित्य समयको कथा हो। त्यसमा आफ्नो यात्रा संस्मरण समेटेर तीर्थ सिग्देलजीले जुन कुरा लेख्नुभएको छ, लेख्ने कर्म यो बौद्धिक कर्मका हिसाबले लेख्ने कुरा, असाध्य सोच्ने कुरा, बोल्ने कुरा यी असाध्यै महत्त्वपूर्ण छन् र त्यसमाथि त्यसलाई अझ पचाएर भाषामा उतारेर लेख्ने कुरा चाहिँ यो यस अर्थमा महत्त्वपूर्ण छ कि यसलाई हाम्रो ज्ञानलाई हस्तान्तरण गर्ने, पुस्तान्तरण गर्ने कुरामा यो सबभन्दा प्रभावकारी एउटा माध्यम हो, तरिका हो। यसले गर्दाखेरि यसले अहिलेको पिँढीलाई मात्रै, बाँचेका पिँढीलाई मात्रै यो कुरा बताउँदैन कि आजको पिँढीले के सोच्दैछ भन्ने कुरा भोलिको पिँढीलाई बताउँछ। यस अर्थमा यो धेरै पवित्र कर्म हो। म तीर्थ सिग्देलजीलाई धन्यवाद दिन चाहन्छु। अब समसामयिक परिस्थितिको कुरा गर्नुभयो। मैले चाहिँ हेर्दाखेरि चाहिँ हामी एउटा लामो राजनीतिक अस्थिरता र द्वन्द्व पछाडि संविधानले यस अर्थमा सर्वोच्च र सबैभन्दा परिष्कृत, सबैभन्दा उन्नत संविधान हामीले यस अर्थमा पाएका छौँ कि यो लोकतान्त्रिक गणतन्त्रको संविधान हो। राजनीति शास्त्रले लोकतान्त्रिक गणतन्त्रलाई सबभन्दा विकसित राजनीतिक व्यवस्थाका रूपमा स्वीकार गरेको छ, आविष्कार गरेको छ, स्वीकार गरेको छ, स्थापित गरेको छ। हाम्रो संविधान लोकतान्त्रिक गणतन्त्रको संविधान हो। यसले गर्दा यो सबैभन्दा राम्रो, संसारका सबभन्दा राम्रो संविधान मध्येको त्यो कोटीमा पर्छ। जहाँसम्म संविधानको बारेमा यसका सन्तुष्टि असन्तुष्टिको कुरा छ, यो जुनसुकै संविधानमा ती भइरहन्छन् र आवश्यकता अनुसार त्यसमाथि टिप्पणी गर्न सकिन्छ, आवश्यकता अनुसार त्यसमाथि परिमार्जन गर्न सकिन्छ। त्यो जुनसुकै प्रजातान्त्रिक, लोकतान्त्रिक, गणतान्त्रिक संविधानमा त्यो ठाउँ रहन्छ, हाम्रो संविधानमा पनि छ। हामी त्यो संविधानलाई, त्यो संविधान बमोजिम अहिले राज्यलाई हामीले एक हिसाबले संवैधानिक हिसाबले संस्थागत गरेका छौँ। अब यसलाई त्यो हिसाबले सक्रिय पार्नुपर्नेछ। हाम्रो लागि चुनौती, आजको यो सरकारको चुनौती चाहिँ आफ्नो यो संविधान बमोजिम बनेका सम्पूर्ण राज्यका संयन्त्रहरू, खास गरी सरकार, यसले चाहिँ सम्पूर्ण क्षेत्रमा फङ्सन गरोस्, त्यो हिसाबले क्रियाशील होस् भन्ने कुरामा हामी लागिरहेका छौँ। मोटो कुरा भन्दाखेरि त्यही नै हो। यसैले हाम्रो सरकारका जुनसुकै पनि कार्यक्रमहरूले अहिलेको संविधान भनेको यो मुलुकलाई समृद्धितिर लैजाने र यसलाई समाजवादतिर लैजाने, समृद्ध बनाउने र समाजवादतिर लैजाने यो संविधान र स्वयं यो सरकारको नेतृत्व गरिरहेको पार्टी सरकार, यो पार्टीको जुन पार्टीको अध्यक्ष स्वयं प्रधानमन्त्री हुनुहुन्छ, त्यसले गर्दा हामी त्यो दिशातर्फ जाने प्रयत्नमा छौँ। कमी कमजोरी के के भएका छन् हामी त्यसलाई सुधार्दै जान्छौँ, तर बेसिकल्ली हामी संविधानलाई कार्यान्वयन गर्ने संरचना त हामी तयार गऱ्यौँ, त्यसलाई कार्यान्वयन गर्ने दिशामा हामी अगाडि बढ्दै गएको हुनाले सरकार बेसिकल्ली ठिक ठाउँमा छ, हामी बेसिकल्ली ठिक ठाउँमा छौँ। मैले फेरि पनि भन्दैछु कि यसमा कमी कमजोरी टिका टिप्पणी हुन सक्छन्, भइरहन्छन्, त्यो नभइकन हामी अगाडि बढ्दा पनि बढ्दैनौँ। स्वयं सरकार अगाडि बढ्नका लागि पनि यो खालको टिका टिप्पणी भइरहनु जरुरी चाहिँ छ। तर फेरि पनि सबैलाई हामी के अनुरोध गर्छौँ, म के अनुरोध गर्छु भने हामी संविधानको फ्रेमभित्र छौँ र यो संविधानलाई कार्यान्वयन गर्ने हाम्रो सरकारका सबै नीति कार्यक्रमहरू त्यसतर्फ ओरिएन्टेड छन्। यो कुरालाई पनि हाम्रो खास गरी सञ्चारकर्मी महानुभावहरूले हेरिदिनु हुनेछ, विचार गरिदिनु हुनेछ। सरकारको टिका टिप्पणी गर्नु, यसलाई वाचडगको रूपमा काम गर्नु सञ्चार क्षेत्रको आफ्नो दायित्व हुँदै हो, तर सँगसँगै यो वास्तविकतालाई पनि उजागर गर्नु कि सरकार संविधान कार्यान्वयन गर्ने बेसिक ओरिएन्टेसनमा, यसको आधारभूत दिशातर्फ यो अगाडि बढिराखेको छ भन्ने बारेमा सञ्चारकर्मी साथीहरूले यसतर्फ पनि नजर राखिदिनु हुन म अनुरोध गर्छु। अहिलेलाई अब हामी उठाउने राज्य, राणाशाहीको कुत उठाउने राज्य अथवा त्यसभन्दा अगाडि पनि भन्नुहोस् न, युद्धकै लागि पनि एउटा अवस्था थियो, तर त्यो युद्धको बेला थियो, पछि कुत उठाएर खाने राज्य बन्यो र त्यसलाई रूपान्तरित गर्दै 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 अहिले हामी चाहिँ लोकतान्त्रिक गणतन्त्रमा आएका छौँ। तर हाम्रा कैयन तरिका, प्रवृत्ति, सोच, विचारहरू संस्थागत रूपले चाहिँ हामीले सुधार्नुपर्ने बहुत धेरै छ। कृषि मन्त्रालयमै मैले हेर्दाखेरि चाहिँ खास गरी यसलाई सुशासनयुक्त, सुशासनयुक्त, सुशासनयुक्त भनेको भ्रष्टाचार मुक्त सबभन्दा त्यो कुरामा हामी अगाडि बढिराखेका छौँ। जटिलता समस्या धेरै छन्, हामी त्यसलाई ढिला सुस्ती, भ्रष्टाचार, बदमासी, किनभने कृषि मन्त्रालयमा हुने ढिला सुस्ती बदमासीले सोझै जनतालाई असर गर्छ, प्रत्यक्ष रूपले ठुलो जनसङ्ख्यालाई असर गर्ने हुनाले कृषि मन्त्रालय दैनन्दिन जीवनमा जनताको जीवनमा गाँसिने भएको हुनाले पनि यसको सुशासन, यसले दिने सेवाको गुणस्तर, त्यसको छिटो र त्यसमा जनताको पहुँच स्थापित गर्ने कुरा र यो बढीभन्दा बढी यो प्राविधिक नलेज समेत, प्राविधिक ज्ञान समेत जनतालाई, किसानहरूलाई, कृषकहरूलाई हस्तान्तरण गर्नुपर्ने, लैजानुपर्ने, त्यसरी उनीहरूलाई बलियो बनाउनु पर्ने कुरा भएको हुनाले हामी हरेक हिसाबले सबै क्षेत्रमा हामीले पहल कदमी लिएका छौँ। सबैभन्दा ठुलो कुरा त म के भन्छु भने एक लाइनमा भन्ने हो भने के हुँदैछ कृषि मन्त्रालयमा भन्दाखेरि मैले पटक पटक भनेको छु, हामीले अहिलेको संविधान बमोजिम सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बमोजिम कृषिको व्यवस्था बनाउँदैछौँ। यसर्थ हामीले आज कृषिको नयाँ व्यवस्था बनाउँदैछौँ। त्यो हरेक क्षेत्रमा उत्पादनका सामग्रीहरूका, त्यसका लागि हाम्रो नीतिका सन्दर्भमा प्राविधिकहरूको सहयोग, के अरे सेवा टेवाको सम्बन्धमा, त्यसमा किसानहरूको पहुँचको सम्बन्धमा, वित्तीय पहुँचको सम्बन्धमा, बिमाको सम्बन्धमा र हामी अझ के छौँ भने किसानहरूले उत्पादन गर्ने कुनै पनि चिज क्रमशः न्यूनतम समर्थन मूल्य तोक्दै जाने र त्यसको ग्यारेन्टी गर्दै जाने, ताकि नेपालमा कृषि कर्म गर्ने हरेक नागरिक कृषि कर्म गरेर खेतबाट उखेलिन नपरोस्, कृषि कर्मबाट भाग्न नपरोस्। त्यसका लागि कृषि कर्म गरेर आफ्नो जीवन, आफ्नो परिवारको स्वास्थ्य, शिक्षा, चाड पर्व मनाउन सक्ने हैसियत उनीहरूको नहुँदासम्म कृषिमा नयाँ व्यवस्था बन्दैन। यसले गर्दाखेरि हामी किसानको जीवनस्तर त्योसम्म पुगोस्, न्यूनतम रूपमा नेपाली किसानको जीवनस्तर कृषि कर्म गरेर परिवार पाल्ने, शिक्षा दीक्षा दिने गर्ने, त्यसको बन्दोबस्त गर्ने स्वास्थ्य उपचार गर्ने, चाडपर्व मनाउन सक्ने सम्मको न्यूनतम हैसियत हरेक किसानको होस् भन्ने अहिलेको संविधानले सरकारलाई, राज्यलाई गरेको निर्देशन हो। हामी त्यो पुरा गर्ने दिशातर्फ जाँदैछौँ। समस्या अति धेरै छन्, किनभने कृषि भनेको मान्छेका हरेक मामलासँग जोडिने कुरा छ। यसले गर्दा यति ठुलो जनसङ्ख्यासँग जोडिएको र असाध्यै धेरै मामलाहरू, सानादेखि ठुला मामलाहरू, ती सयौँ मामलाहरू भएको हुनाले तपाईँले देख्नुहुन्छ कहिले दुध बढी हुन्छ, कहिले दुध थोरै हुन्छ। दुध थोरै भए पनि समस्या छ, दुध धेरै भए पनि समस्या छ। दुधको गुणस्तरको कुरा छ, पशुपालनको कुरा छ, तिनको दानाको कुरा छ, तिनको औषधि उपचारको कुरा छ, तिनको जातको कुरा छ, हैन, तिनको गोठ सुधारको कुरा छ, त्यो अर्ग्यानिकको कुरा छ। त्यो एउटै मात्रै हेर्नुभयो भने, तपाईँले गाई पाल्ने मात्रै कुरा हेर्नुभयो भने पनि 20वटा 30वटा समस्या जोडिएका हुन्छन् र किसान त्योसँग लडिरहेका छन् गाई पाल्ने मात्रै कुराले। यसरी हरेक बाली वस्तुसँग गाँसिएका 10-20 10-20 समस्याहरू छन् भनेपछि त हामीसँग सयौँ समस्याहरू छन्। त्यसलाई हामी एउटा नयाँ व्यवस्थामा ढाल्नेतर्फ जाँदैछौँ। बेसिकल्ली आधारभूत रूपले हामीले 2-3 वर्षमा एउटा नयाँ व्यवस्था, कम्प्लिट कृषिको व्यवस्था बनाउँछौँ, नयाँ व्यवस्था बनाउँछौँ भन्ने हामीलाई लागेको छ। हाम्रो प्रतिबद्धता त्यही हो, त्यो दिशातर्फ हामी लागेका छौँ। त्यसमा सबभन्दा पहिलो काम सुशासन नै हो। कर्मचारीहरू, यसका नेताहरू, मदेखि लिएर सबैमा सुरु हुन्छ, उनीहरू अनुशासित हुन्। कम्तीमा राज्यको सम्पत्ति दुरुपयोग नगरून्, कसैले दुरुपयोग नगरोस् र आफ्नो ड्युटी सबैले पुरा गरून् भन्नेतर्फ हामी लागेका छौँ साथी हो। अरू कुरा फेरि पनि गरौँला, अहिले तपाईँहरूलाई यति भनेर म बिदा भएँ।